नमस्कार, स्वागत छ तपाईहरूलाई। भन्सार दर घटेपछि एकै दिनमा 15,900ले घट्यो सुनको भाउ। हो दर्शकवृन्द, नेपाली बजारमा आज सोमबार सुनको मूल्य उच्च गिरावट आएको हो। यस दिन सुनको भाउ अघिल्लो दिनको तुलनामा प्रति तोला 15,900 रुपैयाँ घटेको हो। नेपाली सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,51,300 रुपैयाँमा कारोबार भइरहेको छ। आइतबार छापावाला सुन प्रति तोला 1,67,200 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि घटेको छ। आइतबार प्रति तोला 1,960 रुपैयाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1,845 रुपैयाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 115 रुपैयाँ घटेको हो। सरकारले सुन तथा चाँदीमा लाग्ने कर घटाएपछि सुन र चाँदीको मूल्यमा भारी गिरावट आएको हो। सुन आयातमा सरकारले 20% कर लिँदै आएको थियो। मन्त्रिपरिषदको बैठकले 10% बिन्दुले भन्सार दर घटाएर 10% कायम गरेपछि सोमबार सुनको मूल्यमा भारी गिरावट आएको हो। त्यसैगरी सरकारले चाँदीको भन्सार दर 15%बाट 10%मा झारेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2673 अमेरिकी डलरमा कारोबार भइरहेको छ। योभन्दा अघि अमेरिकामा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि सुनको भाउमा गिरावट आएको थियो। त्यसपछि फेरि सरकारले भन्सारको दर घटाएपछि सुनको भाउमा उच्च गिरावट आएको हो। यसरी विज्ञहरूले सुनको भाउ 2,50,000सम्म पुग्ने भने पनि सुनको भाउमा उच्च गिरावट आएको हो।